हाम्रो यो आयोजनाको थपिएको म्याद 16 नोभेम्बर 2025सम्म हो र यो थपिएको म्यादसम्म चाहिँ आयोजना सम्पन्न हुन सम्भावना देखिँदैन। यहाँको भौगोलिक परिस्थिति, वन क्षेत्रबाट कटान आदेश प्राप्त गर्नुभएको ढिलाइ र यो यहाँको अब कामको भोल्युम पनि अलिकति राहुघाटमा बढेको हुँदा ठेकेदारले चाहिँ अब यो आउँदो अप्रेल 2026सम्ममा सक्ने प्रतिबद्धता जनाएको छ र सोही बमोजिम ठेकेदारको टिम, एलएनटीको टिम, हाम्रो आयोजनाको टिम र तपाईँको कन्सल्टेन्टको टिम त्यही अनुरूप चाहिँ लक्ष्य प्राप्ति गर्नमा लागिरहेको छ र हामी अप्रेल 2026सम्म आयोजना सम्पन्न गर्ने चाहिँ उसमा ढुक्क 80%को हाराहारी छ। डाडाखेत सब स्टेसनमा इलेक्ट्रिकल उपकरणहरू जडानको क्रममा छ र आउँदो 2देखि 3 महिनाभित्रमा डाडाखेत सब स्टेसन हाम्रो सम्पन्न हुन्छ। प्रसारण लाइनको हकमा पनि वनबाट कटान आदेश प्राप्त भएको खण्डमा केही टावरहरू फाउन्डेसन बाँकी छन्, प्लस स्ट्रिङिङको कामहरू पनि हामी अब यो आउँदो 6 महिनाभित्रमा त्यसलाई पनि सम्पन्न गर्छौँ। र डाडाखेत–राहुघाट सब स्टेसन चाहिँ हाम्रो अलिकति भूगोलले गर्दा र कामको भोल्युम पनि बढेको हुँदाखेरि त्यहाँ चाहिँ सिभिल वर्क्स पनि पूर्वाधार तयार गर्ने कामहरू लगभग लगभग सम्पन्न हुने फेजमा छ। स्टाफ क्वार्टरहरू पनि दोस्रो तला ढलाइ भइसकेको छ, कन्ट्रोल बिल्डिङ पनि ढलाइ भइरहेछ होइन। यो हिसाबले हेर्दाखेरि हामी अप्रेलसम्म चाहिँ सम्पूर्ण काम सम्पन्न गरेर चार्ज गर्ने अवस्थामा ल्याउँछौँ यसलाई। यो आयोजना बनेपछि म्याग्दी रिभर बेसिनमा जति पनि उत्पादन भएका जलविद्युत आयोजनाहरू छन् र रौगङ्गा रिभर बेसिनमा प्लस कालीगण्डकी रिभर बेसिनमा भएको एक दुईवटा आयोजनाहरू पनि यसमा आएर जोडिनेछन् र राष्ट्र प्रसारण ग्रिडमा जोडिनेछन्। साथै यो क्षेत्रको चाहिँ अलिकति यो 33 केभी लाइन पनि डिस्टर्बेन्स बढी भएको हुँदाखेरि यहीँबाट 33 केभी हामीले जोड्यौँ भने भोल्टेज सुधार र डिस्टर्बेन्स चाहिँ कम हुने सम्भावना देखिन्छ। र यही हिसाबले यसलाई हामीले वृक्षारोपणदेखि लिएर सबै कुरा स्टार्टिङदेखि नै गरिरहेछौँ। भोलि सम्पन्न हुनेको बेलासम्ममा आयोजना हेर्दाखेरि चाहिँ दृश्य अवलोकनको हिसाबलेदेखि र फिनिसिङमा हामीले एकदम यसलाई नेपालभरिको नमुना सब स्टेसनै बनाउने टार्गेट राखेका छौँ।